यसरी त परिबन्धसित ए प्रभु भनेदेखि मैले भाद्र महिना कृष्ण पक्ष अष्टमी तिथि रोहिणी नक्षत्रको आधा रातको बखत पारेर भाद्र महिना कृष्ण पक्ष अष्टमीको रातमा जेलभित्र जन्मनुभयो स्वयं परमात्मा प्रभु स्वयं परमात्मा। नारायण राम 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 जन्म हुन गो। नारायण ए महाराज लौ सुन पाँच भाइ पाण्डव हो, मैले मथुराको झेलमा जन्म त लिएँ। मैले बालकाल यतिकै बित्यो, तरुणकाल भएपछि 1600 गोलेनीहरूलाई नारायण ए दैव हैरान खेलाए। नारायण ए दाजै के थियो त भनेदेखि भोलिपल्ट सोमबारे औँसी थियो। त्यसै सोमबारे औँसी नुहाउन भनेर सारा 1600 गोलेनीहरू जम्मा भएर नारायण दैव भारी छलफल। नारायण 1600 गोलेनीहरू ए दिदीबहिनी हो, भोलि सोमबारे औँसी नुहाउन जानु छ। सधैँ जता गयो उतै पछि लाग्छ, सधैँ ओइ मात्रै भन्छ, जिस्क्याउँछ, कहिले च्वप्प मोही खान्छ। यो किर्ने कालेले हामीलाई हैरान खेलायो कहिले नारायण दैव बिस्को नछार दिन्छ। नारायण ए दिदीबहिनी हो, भोलि सोमबारे औँसी नुहाउन जानु छ। भोलि यो कृष्ण र बलरामले नथाहा पाउने गरी हामी मात्रै जम्मा भएर सोमबारे औँसी नुहाउन जान पर्छ भनेर एकजना होइन दुईजना होइन 1600 गोलेनीहरू ओ नारायण ए लागे लस्कर। नारायण 1600 गोलेनीहरूले छलफल गरेछन्। ए दिदीबहिनी हो, आज हाम्रो साथमा कृष्ण पनि आएन, उनका दाजु बलरामले त झन् थाहै पाएन।
पाएन त नि खबर गरे।
अब हाम्रो साथमा पुरुष कोही छैन, अब साडी पनि खोलौँ चोली पनि खोलौँ, हामीलाई मैला मैलामा के लाज हुन्छ र भनेर एकजना होइन दुईजना होइन 1600 गोलेनीहरूले आफ्नो साडी र चोली पाखैमा खोलेर नारायण हे दैव पौडी खेलेको। नारायण पौडी खेल्ने हरियास खेल गर्ने उसले उसलाई पानी छेप्ने जिस्किने कराउने भइरहेको थियो। यता भगवान श्रीकृष्ण आफ्ना दाजु बलरामलाई साथमा लिएर नारायण हे दैव चियो गरेर चियो गरेर बस्ने काम भएको थियो। भगवान कृष्ण भन्छन्, ए दाजु अब हामी यहीँ बसेर यिनीहरूलाई तमासा हेर्नु हो भनेदेखि यो 1600 गोलेनीहरूले थाहा पाउँछन् अब भनेर त्यो सारा 1600 गोलेनीहरूको साडी र चोली पोको पारेर नारायण रुखमा चढ्नु भो। गोलेनीको साडी नारायण रुखमा चढ्ने तमासा हेर्ने त भइराखेको थियो। भगवान श्रीकृष्णको दाजु बलराम भन्छन्, ए बाबु मलाई त आज 1600 गोलेनीको तमासा लीला हेर्न मन लागेको छ भनेर दाजु बलरामले भन्ने बित्तिकै ए दाजु हजुरलाई यो बुढेसकालमा नि के गोपिनीको तमासा हेर्न मन लागेको छ?
छ त नि। पऱ्यो नि त, बुढेसकालमा त नि हेर्नु पर्ने।
मलाई त बेला बेलामा यिनी छत्ती छौँलीहरूको तमासा देखिरहेकै छु भनेदेखि आज मेरो दाजु बलरामलाई हेर्न रहर भएछ। नारायण हे दैव लौ हेर तमासा। नारायण भनिकन दिनैभरि 1600 गोलेनीहरूको तमासा हेर्ने काम भयो। नारायण राम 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 लौ हेर तमासा।